आईसीसी एकदिवसीय विश्वकप क्रिकेटको पाँचौं पटक उपाधि जित्न सफल राष्ट्र अस्ट्रेलियाका खेलाडीसँग मिलेर नेपाली राष्ट्रिय खेलाडीले ह्युजको सम्झनामा चैत 28 गते 63 ओभरको खेल खेल्दैछ। यो नेपाली क्रिकेट खेलाडीको लागि एउटा सुनौलो अवसर पनि हो। प्रगति उन्मुख नेपाली क्रिकेटमा यो खेलले खेलाडीलाई झन निखार्ने छन्। दुई राष्ट्र सम्बन्धित खेलमा एउटा टिमको कप्तानी नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान विनोद दासले गर्दैछ भने अर्को टिमको कप्तानी अस्ट्रेलियाका खेलाडी रायन कार्टरले गर्दैछ। यसअघि क्यानले ह्युजको जर्सी तथा ब्याट सगरमाथाको चुचुरोमा पुर्याउने र 63 ओभरको मैत्रीपूर्ण खेल खेल्न अस्ट्रेलिया सामु प्रस्ताव राखेको थियो। अस्ट्रेलिया क्रिकेट बोर्डले क्यानको प्रस्तावलाई स्वीकार गरेपछि खेल हुन लागेको हो। नेपाली खेलाडी र अस्ट्रेलियन खेलाडी बीच सम्मिलित भएर खेलाइने क्यानले जानकारी दिएको छ।
अस्ट्रेलियाको ए लेभलको खेल्ने चाहिँ एउटा खेलाडी रायन कार्टर भन्ने आउनुहुन्छ। एउटा चाहिँ टिम उहाँको नेतृत्वमा बन्छ भने अर्को चाहिँ हाम्रो यो पूर्व क्रिकेट क्याप्टन नेपालको भइसकेको विनोद दासको चाहिँ क्याप्टनसीमा चाहिँ त्यो दिन चाहिँ दुईवटा टिम बनाएर 63 ओभर भनेपछि 31.3 बलको चाहिँ 3 ओभरको चाहिँ खेलाइन्छ।
31.3 ओभरको इनिङ्स अन्तर्गत विभाजन गरिएको खेलमा दुई इनिङ्स गरी 63 ओभरको खेल हुनेछ। अस्ट्रेलियाको सिफिल्ड सिल्ड प्रतियोगिता खेल्ने क्रममा सिन एबटले फालेको बाउन्सर बल लागेपछि गम्भीर घाइते भएका ह्युजको उपचारको क्रममा निधन भएको थियो। बलले लागेर ढल्नु अघि ह्युजले 63 रन बनाएका थिए। त्यही 63 रनलाई आधार मानेर ह्युजको सम्झनामा खेल हुन लागेको हो। 26 वर्षको उमेरमा सन् 2009 देखि टेस्ट खेल्न थालेका ह्युजले आफ्नो क्रिकेट करियरमा 26 टेस्ट खेलेका थिए। नेपाल क्रिकेट संघ क्यानका महासचिव उत्तम कर्माचार्यले ह्युजको जर्सी तथा ब्याट सगरमाथाको चुचुरोमा पुर्याउने लक्ष्य भएकाले खेल हुन लागेको बताए।
विशेष गरी चाहिँ हाम्रो यो जुन फिल ह्युजको चाहिँ ब्याट र टी सर्ट चाहिँ जुन उहाँ सगरमाथा चुचुरोमा पुगाउने त्यसलाई चाहिँ हामीले उहाँहरूले चाहिँ प्राथमिकता दिएर एकजना खेलाडी आउनुहुन्छ र पछि चाहिँ त्यो बेस क्याम्पसम्म चाहिँ कसरी हुन्छ, एउटा चाहिँ गिनिज बुक अफ वर्ल्डमा रेकर्ड लेखाइसकेका आरोहण दललाई चाहिँ हामीले चाहिँ फिलिप्स ह्युज आरोहण दलको चाहिँ नेतृत्व त्यो दल बनाइकन त्यसैको नेतृत्वमा चाहिँ उहाँ के भन्छ सगरमाथामा ब्याट र उज पुगाउने हाम्रो अर्को पनि कार्यक्रम छ।
नेपाल र अस्ट्रेलियाका खेलाडी बीचको यो मैत्रीपूर्ण खेलले दुई देश बीचको आपसी सम्बन्धलाई झन प्रगाढ बनाउनेछ। उत्तम कर्माचार्यका अनुसार नेपालले अस्ट्रेलिया क्रिकेट बोर्डसँग सम्बन्ध प्रगाढ बनाएमा क्रिकेटमा धेरै सेवा सुविधा लिन सकिने बताए।
मतलब अस्ट्रेलिया नेपालको जुन सम्बन्ध हुन्छ, जसरी क्रिकेटको नेपालमा कसरी विकास हुन्छ, उहाँहरू त अब क्रिकेट अस्ट्रेलिया भनेको त अहिले माथिल्लो चरणमा पुगिसकेको होइन, टेस्ट क्रिकेटमा पनि अब यसपालि वर्ल्ड कपमा त प्रथमै हुनुभयो। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ नेपालले चाहिँ त्यो क्रिकेटको लागि उहाँ चाहिँ धेरै चिज लिन सक्छ। त्यस्तै पनि एक आपसमा उहाँले अब जस्तै टिम पठाइदिने वा कोही क्याम्पबाट कोच पठाइदिने, क्रिकेटका सामानहरू पठाइदिने, त्यस्तै यहाँका नेपालको टिमलाई उहाँ गएर उहाँले चाहिँ त्यो के एकोमोडेसन अथवा धेरै सुविधाहरू दिइकन ट्रेनिङ दिने आदि सुविधाहरू चाहिँ पछि चाहिँ नेपालले लिन सक्छ।
क्रिकेट संघका अनुसार फिलिप ह्युजको जर्सी र क्रिकेट ब्याट अस्ट्रेलियन क्रिकेट बोर्डका अध्यक्ष बिली ड्वाडन्सले क्यानलाई हस्तान्तरण गर्नेछन्। ह्युजको ब्याट र जर्सी सगरमाथाको चुचुरोमा पुर्याउने अस्ट्रेलियन क्रिकेट बोर्ड र नेपाल क्रिकेट संघ क्यानको उद्देश्य रहेको छ। अस्ट्रेलिया क्रिकेट बोर्डसँग क्यानले समन्वयन गर्दै अघि बढ्न सके नेपाली क्रिकेटको विकासमा अवश्य मद्दत पुग्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाको साथमा सरोज तामाङ, काठमाडौँ।